Hello everyone, welcome to back our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम बवाल पारामा सन्चै छु। अहिले चाहिँ बिहानको लगभग 5 जति बजेको छ। अनि त्यसपछि सुक भएर म चाहिँ यहाँ मर्निङ वाक आइरहेको छु। अनि आज चाहिँ हाम्रो फर्स्ट डे हो होइन। तलदेखि चाहिँ 1 किलोमिटर जति चाहिँ लगभग हामी हल्का स्लो रन गर्दै आयौँ, रनिङ गर्दै आयौँ। अनि एकदम बवाल पारामा पसिनै निस्केछ यार, कपालतिर पनि है एकदम बवाल छ। अनि त्यसपछि आज चाहिँ हामी लाकुरी डाँडा आइदिएको कुद्दै कुद्दै। अनि यतातिर बसिरहेको छ दोस्त, थाकेर भएको छ है। अनि बिहान बिहान कुद्न चाहिँ एकदम स्वास्थ्यको लागि फाइदा हो जस्तो लागिरहेछ, त्यही भएर नि हो। अनि त्यसपछि अब चाहिँ हामी एकछिन यता मर्निङ वाकमा आइसक्यौँ। अब एकछिनमा चाहिँ हामी जिउ सिउ तन्काउँछौँ, अनि त्यसपछि हल्का एक्सर्साइजहरू गर्छौँ। ल, एक्सर्साइज गरेको भिडियो पनि बन्छ मेरो, बवालै हुनेछ है। त्यही नै हो। कस्तो फिल आइरहेछ त्यसको है? गजब रे। जहिले पनि यसलाई चाहिँ मैले 5 बजीतिर बोलाएको थिएँ, 5 बजीभन्दा हल्का अगाडि नै बोलाएको थिएँ, तर यो जहिले पनि हल्का ढिलो ढिलो आउँछ। तर केही छैन, हामी आउँदा चाहिँ सबैजना लगभग फर्किसक्ने रहेछ, त्यही नै हो। तर पनि मजा आउँदैछ। आज फर्स्ट डे हो, अब चाहिँ रेगुलरै हुनेवाला छ। यस्तो मिठो पसिना आयो नि यार, म छ्याप छु होला जस्तो चाहिँ। यो नि मर्निङ वाक आइसक्यो हो बाबु। ओइ आमामा, खतरा डान्स पो हान्दो रहेछ त। त जम्प हान्नु ला त। आमामा, ट्रेनिङ प्राप्त कुकुर हो क्या हो? सुई हान्दै त। ढुङ्गा सुरु गुडाइदिएन। ओ ए, फोन फुटाउँछ क्या। सो त्यही नै, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। यतातिर बसेर हल्का पुसअप सुसअप हान्ने ठाउँै खासै भेटिएन, भुइँमै हान्नुपर्ने हुन्छ। अब यहाँ लाकुरी डाँडा चाहिँ आइसक्यौँ हामी। जिरी त्यत्रो तल छ। आमामा, 1 किलोमिटर कुद्दाखेरि त नि यहाँ कुरा हल्का स्लो कुद्दाखेरि पनि जिउै आमा यस्तो हुँदो रहेछ यार। जस हल्का पसिनै आइसक्यो है, जस दामी नै छ। अब भोलिबाट चाहिँ रेगुलर हान्नुपर्ने भयो, भोलिबाट हल्का अलि छिटो आउनुपर्ने हुनेछ सुके ब्रो हाम्रो यो मर्निङ वाक कि के हो?
एकदम ठिक हो।
ए अघि हामी किन थाकेको रहेछ भनेको त यहाँतिर स्पिड त 30को मात्र लेखेको रहेछ नि त, हामी 50कोमा आयौँ नि त। अब चाहिँ मेरो पुसअप कार्यक्रम हुन्छ। अब यो माथिबाट पो हान्नु होला जस्तो छ यहाँ। आज फर्स्ट डे हो, तर धेरै हान्न नसकिने रहेछ यार। प्याक चाहिँ बवाल नै निकाल्थ्यो भनेको अब 1-2 दिनमा निस्किन्छ। आज चाहिँ लगभग कति 6-7 जति गयो होला।
म त नान।
ल ठिक छ, ठिक छ, कहिले पनि भिडियो नकाटे नि हुन्छ। आज चाहिँ फर्स्ट डे भएर होला है। अनि त्यसपछि त्यही 4-5 जति हान्ने हो। अब भोलि पनि यस्तै गरी बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। लगभग ज्यान निकाल्नु पर्ने हो क्या, हल्का ज्यान भन्दा पनि ज्यान त सानो सानै छ, सिक्स प्याक चाहिँ निकाल्ने मेरो ठुलो चाहना छ। सो त्यही नै हो। अब यहाँबाट अझै अनि यहाँ 1 किलोमिटर ड्याङ्गै बाँकी छ। हामी 1 किलोमिटरभन्दा नि अलि माथि पो पुगेछौँ यहाँ। पुसअप हान्ने अब हल्का अलि तल गएर चाहिँ अब यहाँ कहाँतिर गर्ने भन्ने नै फिक्स भएन क्या, त्यही भएर हल्का कस्तो कन्फ्युज कन्फ्युज भयो। अब यहाँबाट चाहिँ हल्का रनिङ हान्नुपर्ने हुन्छ, ओह्रालो पनि हान्ने त के छ र। तर बेजोग भयो आज है, आधी मान्छे फर्किसकेछ तर म मात्र फर्किने क्या यति बेला त आमामा डेन्जर रमाइलो हुँदो रहेछ। तर बिहान बिहान मर्निङ वाक आउँदाखेरि चाहिँ एउटा फाइदा पनि छ। सो के फाइदा भन्दाखेरि यहाँतिर एउटा विद्युत हाउस छ, त्यहाँतिरको नेट चाहिँ फ्रीमा चलाएर जानु पाइन्छ कि के हो, त्यही नै हो, फ्रीमा चलाएर जानु पाइन्छ। अनि त्यसपछि बिहानै आउने, अब घरतिर नेट सेट छैन भने चाहिँ यहाँतिर आएर बिजुलीकोतिर बसेर यसो नेट सेट चलाउने। बस्ने ठाउँ पनि पानी आयो भने नि मस्तै छ त्यहाँ कुनातिर हो। त्यो त आज चाहिँ घामै नलागि आइयो क्या। अब हल्का एक दुई पेटको लागि एक्सर्साइज गर्नुपर्छ। अनि त्यसपछि लगभग अब हामी अब त धेरै तल नै आइसक्यो। अब चाहिँ पेटको एक्सर्साइज हान्नु है त ल। मायाको पेटको एक्सर्साइज हान्ने भनेको एक्सर्साइज हान्ने ठाउँै छैन त यार, म कहाँतिर हान्ने हान्ने कन्फ्युज भयो। यो चाहिँ हाम्रो नेक्स्ट डेमा हान्नुपर्ने हुन्छ। यहाँतिर चाहिँ 30को मात्र लिमिटको स्पिड कुद्नुपर्ने रहेछ कि होइन। हामी चाहिँ मर्निङ वाकमा मायाको 50को स्पिड जति हान्दैछौँ क्या, त्यही भएर आज हल्का हामी अरूभन्दा छिटो नै आइरहेछौँ। बवालै भयो आजको जे होस् मर्निङ वाक। अब नेक्स्ट डेमा नेक्स्ट मर्निङमा भेट्नुपर्छ। सो आजको भिडियो चाहिँ यतैतिर इन्ड हुन्छ होला कि के हुन्छ। सो ल, thank you for watching this video, bye bye.